त उता यस्तो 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 के हो, यस्तो यस्तो यस्तो। मेरो बुढीको नाच चाहिँ फेरि मलाई खतरा लाग्छ क्या, यस्तो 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 के हो है, मलाई त आउँदैन। अनि त्यो दिइरहेको छ, म पनि के काम त भनेर म नि यस्तो दिएको नि त होइन। बुढीभन्दा म चाहिँ कम हो त।
साँच्चै सम्बन्ध सकिएकै हो त तपाईँहरूको?
आफ्नो तरिकाले हामी जिएका छौँ, बाँचेका छौँ होइन। उहाँलाई आफ्नो तरिकाले हिँड्न दिएको छु भने म आफ्नो तरिकाले हिँडेको छु। बुढी आफ्नो तालमा छ, म आफ्नो तालमा छु होइन। रमाइलो, भर्खरको उमेर छ, चढ्दो जवानी बढ्दो जवानी चढ्दो पैसा छ होइन। अब म अब अलि बुढो भएको मान्छे, त्यति 34 वर्षको मान्छे होइन। अब न मसँग नसुहाएर उहाँ अरूसँग नाच्न जानुभयो, त्यो आफ्नो ठाउँमा छ होइन।
झाँक्रीको बुढीलाई अर्कैले उडाउला अथवा अर्कैले उडाइसक्यो भन्ने खालका कमेन्टहरू चाहिँ हामीले धेरै देख्यौँ क्या त्यहाँ।
यस्तो हो, अब उडाउने नउडाउने भने आफ्नो हातमा कुरा। पर्छ। चाहिँ घुम्न जान मन लाग्दैन, गर्लफ्रेन्ड बनाउन मन लाग्दैन भन्छ, लाग्छ अब के गर्नु, लाग्छ भनेर भनेर भयो न। अब मेरो बुढीलाई थाहा छ होइन, प्रायः जस्तो धेरै ठुल्ठुलाको ठुलो ठुलो लेभलको क्या, उहाँहरूसँग चाहिँ उहाँहरूले चाहिँ मलाई साथी बनाउन खोज्नुहुन्थ्यो। छोरा मान्छे हिँडिन्छ कहिलेकाहीँ होइन, साथीहरू सत्य कर्म सत्य गर्नुपर्छ। मेरो पछि केटीहरू लागेको होइन, अब उहाँहरूले माया लागेर होला सायद होइन, त्यस्तो नराम्रो सोच्दिनँ। अब मेरो बुढीलाई थाहा छ होइन, प्रायः जस्तो धेरै ठुल्ठुलाको ठुलो ठुलो लेभलको क्या, उहाँहरूसँग चाहिँ उहाँहरूले चाहिँ मलाई साथी बनाउन खोज्नुहुन्थ्यो, तर मैले चाहिँ मान्दिनँ। अहिले पनि लगभग होइन कतिजनाले चाहिँ त्यो टिकटकको म्यासेजमा अनि फेसबुकमा होइन, तपाईँलाई चाहिँ घुम्न जान मन लाग्दैन, गर्लफ्रेन्ड बनाउन मन लाग्दैन भन्छ, लाग्छ अब के गर्नु, लाग्छ भनेर भनेर भयो न। अब होइन, म भोलि इज्जतको नि कुरा छ, यसो कतैतिर गएर बस्यौँ भने फ्याट्ट फोटो खिचेर हालिदिन्छ होइन, अनि डर लाग्छ क्या, चिया खाएर बस्यो भने फोटो खिचेर हालिदिन्छ होइन। छोरा मान्छे हिँडिन्छ कहिलेकाहीँ होइन, साथीहरू सत्य कर्म सत्य गर्नुपर्छ, तर हिँडिन्छ त रमाइलो गरेर के भयो त नि होइन। एउटै घरमा विश्वासै नहुने भए त एउटै घरमा भाइ र छोरी पनि बस्नु भएन, आमा र बाउ पनि बस्नु भएन, अब दाजु र बहिनी पनि बस्नु भएन। एउटा विश्वास हो होइन, सँगै एउटै खाटमा सुते पनि होइन, एउटा विश्वासमा चल्यो भने होइन, गलत गरेन भने चाहे दुनियाँले जेसुकै भनोस् त्यो मतलब भएको कुरा होइन।
भनेपछि अहिले पनि तपाईँको पछि केटीहरू लाग्छन्?
मेरो पछि केटीहरू लागेको होइन, अब उहाँहरूले माया लागेर होला सायद होइन, त्यस्तो नराम्रो सोच्दिनँ। जो लागिरहेको छौ होइन, म चाहिँ अहिले अलरेडी प्याक छु, I'm so sorry होइन। अब अर्को जुनीमा चाहिँ पाएँ भने चाहिँ तिमीलाई नै बिहे गर्छु, फेरि जसले मन पर्यो त्यसलाई बिहे गर्छु। हुन त अब 84,000 जुनी काटेर आउनुपर्छ फेरि, अब अर्को जुनी कुर्नुभन्दा त यही जुनीमा माया चाहिँ गर्न पाइन्छ, फेरि लभ गर्न पाइहाल्छ नि, मन पऱ्यो भन्दा के भयो त होइन। तिमीले I love you भन्ने पनि अनि म पनि I love you भन्नलाई के भयो र होइन। तिमीले म मन पराउँछु भन्ने पनि म तिमीलाई झनै मन पराउँछु भनिदिइहाल्छु होइन। त्यो यस्तै कुरा हो, हाम्रो राजेन्द्र खड्की दाईको जस्तै कुरा हुन्छ। फेरि राजेन्द्र खड्की दाईले बोलाइरहेको थियो अघि मलाई, आऊ भाइ तिम्रो म इन्टरभ्यू दिनुपर्छ भन्दै थियो मलाई। दाई नमस्कार, सम्झना आउँछ क्या बुढाको, कडा बोल्नुहुन्छ होइन, कडा वक्ता हुनुहुन्छ मेरो प्यारो दाई राजेन्द्र खड्की दाई। तपाईँ जस्तो महान व्यक्तिलाई मैले कसरी सम्बोधन गरौँ, लभ you, यहीँबाट लभ you छ दाजुभाइ। अब एक दिन डिनर गर्नुपर्छ।
ओके, माया प्रेमको कुराकानी गर्दै गर्दाखेरि टिकटकमा तपाईँहरूको एउटा भिडियो लास्टै भाइरल भयो क्या, तपाईँहरू पछाडि आफ्नै तालमा टिकटक बनाइराख्नु भएको, तपाईँको श्रीमती अगाडि फेरि आफ्नै तालमा नाचिराख्नु भएको, त्यो खास के हो गुरु, त्यो के भयो?
मेरो बुढी नाचे। एक दिन के भयो भने घरमा 11 जति बजेको थियो, 11:30 जति। अनि बुढीले के भन्यो भने मलाई आज घुमाउन लानु न भन्यो भने कहाँ लाने भने बालेनको पुल भन्छ। कहाँ हो बालेनको पुल भनेर सर्च गरे आउँदैन फेरि होइन। अनि त्यहाँपछि त उहाँ बिजुली बजार के भन्छ, यो बिजुली बजार नै होइन, त्यो के भन्छ यो हाम्रो जिल्ला अदालत बानेश्वर माइती घरको अगाडि त्यहाँ पुल छ, अनि त्यहाँ जाउँ भन्यो।
हो बिजुली बजारको बानेश्वर हो, बिजुली बजार।
अनि म त्यहाँ गएँ, अनि बुढीलाई बच्चा र म चाहिँ गाडीमा बसेँ। अनि बुढी नाचेको देखेँ, अनि मलाई त डर लाग्यो कि रोडमा गाडी बेसमारी दौडिरहेछ, भ्याट्टा हान्दैलान् भनेर डरले बाहिर निक्ल्यो। अनि मलाई पनि के सोचले नि म पनि एउटा बनाइदिन्छु भनेको, बुढी त उता यस्तो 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 के हो, यस्तो यस्तो यस्तो। मेरो बुढीको नाच चाहिँ फेरि मलाई खतरा लाग्छ क्या, यस्तो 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 के हो है, मलाई त आउँदैन। अनि त्यो दिइरहेछ, म पनि के काम त भनेर म नि यस्तो दिएको नि त होइन। बुढीभन्दा म चाहिँ कम हो त। अनि मेरो पालो मैले पनि एक दुईवटा दिएको, भाइरल भएछ त्यो भिडियो चाहिँ। अब लास्टमा त म त बुढीको ठाल जस्तो लाग्यो, त्यहाँ त बुढीलाई पुऱ्याउनु गएको, बुढी आफ्नो तालमा छ, म आफ्नो तालमा छु होइन। रमाइलो जिन्दगीमा, रमाइलो त्यही त हो त, रमाइलो भने नि मरेर लानु केही छैन, रमाइलो नै जिन्दगीमा यही।
धेरैले चाहिँ के पनि आकलन गर्यो भने अब बुढाबुढी चाहिँ साँच्चै आफ्नो आफ्नै तालमा रमाउन थालिसकेछन् भनेर पनि कमेन्ट गरे क्या त्यहाँ। झाँक्रीको बुढीलाई अर्कैले उडाउला अथवा अर्कैले उडाइसक्यो भन्ने खालका कमेन्टहरू चाहिँ हामीले धेरै देख्यौँ क्या त्यहाँ।
यस्तो हो, अब उडाउने नउडाउने भने आफ्नो हातमा कुरा पर्छ, अब भर पर्छ होइन। म उसको विश्वास होइन, मेरो विश्वासमा ऊ चल्छ होइन। कोहीसँग घुम्दैमा, टिकटक बनाउँदैमा, कोहीसँग हाँस्दैमा, रमाउँदैमा, अब उनलाई पनि मन होला त, कोहीसँग घुम्न जान मन होला, कोहीसँग बोल्न मन होला होइन। भर्खरको उमेर छ, चढ्दो जवानी बढ्दो जवानी चढ्दो पैसा छ होइन।
अब म अब अलि बुढो भएको मान्छे, त्यति 34 वर्षको मान्छे होइन, अब न मसँग नसुहाएर उहाँ अरूसँग नाच्न जानुभयो, त्यो आफ्नो ठाउँमा छ होइन। अब रमाउने भन्दा पनि म चाहिँ कोहीसँग रमाएको छैन होइन, म उसलाई पनि रमाएको भन्दिनँ होइन। अब आफआफ्नो कुरा हो होइन, त्यो मनमा लागेको कुरा हो। अब उसलाई कहाँ जान मन लाग्ला, मलाई कहाँ जान मन लाग्ला होइन, भोलि सँगै बस्ला या छुट्टिएला, त्यो भगवान्ले माथिबाट जुटाइदिएको हुन्छ होइन। ऊ मसँग मन भयो भने बस्छ, मन भएन भने जान्छ होइन। अब मैले नजा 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 भनेर पनि हुँदैन। यो समय हो, परिस्थिति हो, जे होस् हामी पहिलाको भन्दा चाहिँ 100% चाहिँ पहिलाको भन्दा चाहिँ एकअर्कामा चाहिँ बिलिभ र विश्वास छ। पहिला हामीले विश्वास गर्ने थिएन, म उसको गर्ने थिएन, उसले मेरो गर्ने थिएन भने अहिले हामी बोल्दा हाँस्दा जोसँग पनि उसले शङ्का गर्दैन, त्यही ठुलो कुरा छ। मेरो मोबाइल पहिला चेक हुन्थ्यो भने अहिले चेक गर्दैन होइन, त्यही कुरा राम्रो छ। म उसको मोबाइल चेक गर्दैन। एकअर्कामा जे होस् अहिले राम्रै दुईजनाको भनाभनी छैन, एकअर्कामा डाह इच्छा छैन। ऊ आफ्नो तरिकाले जिउँछ, म आफ्नो तरिकाले जिउँछु बस।
ओके, जस्तो धेरैले चाहिँ अब सम्बन्ध खटपट भएको कुरा त पहिल्यैबाट आइरहेको तपाईँहरूको होइन, अब अहिलेसम्म पनि तपाईँहरूले चाहिँ देखावटी रूपमा मात्रै श्रीमान श्रीमती नभए भित्र चाहिँ खासै राम्रो सम्बन्ध छैन भनेर पनि धेरैले भन्न थालिसकेका छन्।
हजुर
मिम्सहरू बन्छन् तपाईँहरूको भिडियोको बारेमा होइन, ल अब सुरु गरौँ है भनेर कमेन्टहरू पढ्न थालेका भिडियोहरू चाहिँ हामीले रिल्सहरूमा देखिरहेका हुन्छौँ। के साँच्चै सम्बन्ध सकिएकै हो त तपाईँहरूको?
होइन, सम्बन्धै सकिएको भए त एउटै घरमा त बसोबास हुने थिएन होला होइन। सम्बन्ध सकिएको भन्न मिल्दैन, भन्दैछु त मैले। हामी एकअर्कामा अहिले आफआफ्नो तरिकाले हामी जिएका छौँ, बाँचेका छौँ होइन। उहाँलाई आफ्नो तरिकाले हिँड्न दिएको छु भने म आफ्नो तरिकाले हिँडेको छु, तर म सत्य कर्मले हिँडेको छु। उहाँ नि सत्य कर्मले नै हिँड्नु भएको छ भने मलाई त्यो पूर्ण विश्वास छ। अब म चाहिँ यस्तो भयो त्यस्तो भयो भनेर होइन, अब भनौँ न सामाजिक सञ्जालमा आएर आफ्नो बेइज्जत आफै गर्न मिल्दैन। अब नचाहेको कुरा भन्न नि हुँदैन। अब मान्छेले भिडियो बनाउँदैमा नाच्दैमा त्यस्तो त्यतिसम्मको ठुलो यसलाई उतार चढावहरू त अलिअलि आइहाल्छ, त्यति ठुलो चाहिँ गम्भीरता चाहिँ होइन विषय चाहिँ लिन पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो तपाईँको श्रीमती कोहीसँग नाच्नुभयो भने पनि झाँक्रीको बुढी अर्कैले उडायो भनेर चाहिँ कमेन्ट एकदमै धेरै आउँछ, खासमा किन रहेछ?
होइन होइन, मन एकअर्कामा मन परेर कसैले उडायो भने त उडाइगयो नि, सकियो भने त। उडाउनेलाई कसैले उडाउन सकिन्छ त? उड्ने चिजलाई उडाउन सक्छ, प्लेनलाई उडाउन सक्छौँ त हामी, रेललाई उडाउन सक्दैनौँ। अब उड्नै चाहेको छ भने त उड्छ त जिन्दगी। तपाईँ पनि उड्नुहुन्छ त एक दिन, तपाईँ चाहिँ सधैँभरि चोखो पाउनुहुन्न। एक दिन उड्न त सबैजना उड्न पर्छ, मर्न नि पर्छ भन्ने त्यो हेक्का रहन पर्छ। त्यही भएर त्यो उहाँ कतासँग उड्नुभयो कता गुड्नुभयो त्यो कुरालाई चाहिँ मिडियामा ल्याएर छारो नबनाएर उहाँको मानहानि गर्दैन, फेरि मुद्दा हाल्नुहुन्छ। उहाँ अलिक कडा मान्छे हो, अहिले यति सुनिसाथ भरे फोन आउँछ, तपाईँ किन मिडियामा बोल्या भन्नुहुन्छ। तर मेरो प्यारी डार्लिङलाई I love you छ होइन, लभ you छ होइन। अब तपाईँहरूले त I hate you भन्न लाउनुहुन्छ, तर म चाहिँ भन्दिनँ, फेरि झुकिएर पनि भन्दिनँ।
ओके ओके, अब ओके, अब सम्बन्धका कुराहरू आउँदै गर्दाखेरि अब तपाईँहरू मजाले मिलेर बसिराख्नु भएको छ, तर तपाईँहरूको पछि किन लाग्छन् होला यति धेरै अडियन्सहरू, के लाग्छ तपाईँलाई?
होइन यस्तो छ। अब पछिल्लो समय
तपाईँ अब सामाजिक व्यक्तित्व होइन, उहाँ मोडल हो, साँच्चै राम्रो नाच्नुहुन्छ, उहाँको कलाको हामीले सम्मान गर्नुपर्छ, तर अरूसँग उहाँ टिकटकै बनाउनु भयो भने पनि तपाईँकै भिडियोमा आएर कमेन्ट गर्नुहुन्छ क्या धेरै दर्शकहरूले, किन रहेछ यस्तो?
अब यस्तो हुन्छ, यो फलेको रुखमा फल धेरै फल्छ भने त्यहाँ झटारो हान्छन्, मिठो रुखलाई जसले पनि अलि चाँडै सकाउँछन्। हामी त्यो हौँ कि त्यो पात्र कि यो समाजमा सानो छोटो समयमा छिटै प्रचार भएको मान्छे हौँ क्या। अरू 10 वर्ष लाग्थ्यो प्रचार हुन, हामी चाहिँ छोटो समयमा 1 वर्षमा आएर 2 वर्षमा चाहिँ चर्चा पाएको मान्छे हौँ र हामी हजारचोटि लडेका मान्छे हौँ र हजारचोटि उठेका मान्छे हौँ र त्यही भएर हामीलाई कुनै प्रभाव पर्दैन। कसैले नराम्रो कमेन्ट गर्दैमा, नराम्रो बोल्दैमा, नराम्रो भन्दैमा प्रकाश भुजेलको चाहिँ तातो पानीले घर कहिले डढ्दैन होइन भनेर मान्छे कहिले मर्दैन। हामी त सेवा गर्छौँ, सेवाको हात अगाडि बढाउँछौँ। हामीलाई चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई खुर्पाको भिड होला होइन। हामी त डायमन्ड भन्दा नि महा डायमन्ड कोहिनूर हिरा हौँ होइन। सिन्धुपाल्चोक जिल्लामा जन्मिएको मान्छे हौँ होइन। सिन्धुपाल्चोकमा कलाकार नेतादेखिबाट अहिले यो देशभरिमा चाहिँ सबैभन्दा चेतनशील र राम्रो मान्छे बस्ने कहाँ भनेर भन्यो भने सिन्धुपाल्चोक, अनि त्यहाँपछि अर्को चाहिँ चितवनमा, अनि पोखरामा, अनि त्यहाँपछि हिजो मात्र त्यहाँ डाङडुङ भएको थियो नि, के ठाउँ हो त्यो,
बाह्र सिमरा।
बाह्र सिमराको मान्छे, अनि धरानलाई चाहिँ मैले लभ you भन्न चाहन्छु।
ओके, अब श्रीमतीसँग रिलेटेड एउटा मात्रै क्वेसन सोध्छु, उहाँ अरूसँग नाच्दाखेरि तपाईँलाई चाहिँ के छ, जेलसी हुन्छ कि हुँदैन?
त्यतातिर चाहिँ बुझ्नु तपाईँ मेरो मलाई केही पनि हुँदैन, मलाई त केही पनि हुँदैन। मलाई जति नाचे नि नाच्योस्, जति हाँसे नि हाँस्यो। नाचेको कुरा लिएर म सामाजिक सञ्जालमा आएर मेरो बुढी नाच्यो, हाम्रो त्यो नेपाली ब्रो मेरो बहिनीलाई शङ्का गरेर अहिले बहिनीलाई घरबाट निकालेछ, बहिनीले निकाल्दैछ उहाँलाई। अहिले उहाँले मलाई चाहिँ तन्ना भावी मुख छाड्नुभएछ त्यो उसमा सामाजिक सञ्जालमा हिजो आएर माफ माग्नु भयो। अनि उहाँ भाइरलै बन्न चाहनुहुन्छ खालि मेरै कुरा गरेर, मलाई दुःख लाग्छ उहाँको। बहिनीले छोडिदिएछ, अब बहिनीले छोडिदिएपछि अब ज्वाइँ साहब बाउलाएर हिँड्नु भएको छ, बाउला कुकुर जस्तो रोडमा दौडेर बस्नु भएको छ। मलाई माया लाग्छ उहाँको, मैले उहाँलाई यतातिर आउनुहोस् जब गर्नुहोस् भनेको छु। अब मेरो बुढी नाचेको विषयमा मलाई चाहिँ त्यति मलाई उहाँ नाचेर जेलस हुने होइन, मलाई चाहिँ झन् डान्स हानिदिउँ हानिदिउँ जस्तो लाग्छ मलाई पनि। मेरो बुढीले चाहिँ यस्तो हानिदिन्छ भने म चाहिँ यस्तो यस्तो गरिदिउँ कि जस्तो लाग्छ होइन, त्यो नचाहि हो, मलाई चाहिँ त्यो लाग्दैन। त्यो पत्रकारजीहरूको सोच अलिकति फरक होला। प्रकाश भुजेलको बुढा र बुढीको विवाद ल्याउन खोज्ने पत्रकारज्यूहरू पनि छन् एक दुईजना, तर सकेका छैनन्। अहिले मेरो घरमा गएर रातभरि क्यामेरा तेर्साएर बसे मेरो बुढीलाई भन्नु कि भन्नु, गुरुबा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँलाई दुःख कसरी दिन्छ, सामाजिक सञ्जालमा बोलिदिनुहोस् बोलिदिनु भन्छ। ऊ चाहिँ म चाहिँ बोलिदिउँ बोलिदिउँ पनि भन्छु मलाई फोन गरेर होइन। यस्ता यस्ता कुराहरू धेरै छन्। अब मलाई त्यो बुढीको विषयमा चाहिँ नभन्नु न, फेरि मेरो बुढी जे पायो त्यही बोलिदिन्छ, त्यसले नचाहिएको कुरा गरिदिन्छ। अब उसको विषयमा चाहिँ अब यो लास्ट भिडियो हो कि जस्तो लाग्छ मलाई।
ओके, अब चाहिँ अब नेपाल तान्त्रिक झाँक्री सङ्घ यस्तो मजाले चलिरहेको छ।